आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रोफेसर पी खरेल हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
देशमा राजतन्त्र आउँछ, राज संस्था आउँछ, कसैलाई राजतन्त्र चाहिएको छ, कसैलाई राज संस्था चाहिएको छ, कसैलाई वैज्ञानिक समाजवाद चाहिएको छ, कसैलाई जनवादी अर्को साम्यवाद चाहिएको होला। धेरै खालका शक्तिहरू क्रियाशील छन् र अहिले सबैभन्दा ठुलो नारा, जुलुस, हल्ला, चर्चा चाहिँ नेपालमा राज संस्था फर्किँदैछ, राज संस्था आउँछ, ल्याउनुपर्छ भन्ने कुराले बढी प्राथमिकता पाएर चर्चामा रहेको हामी पाउँछौँ आम संसारमा। र त्यसको केन्द्र भागमा दुर्गा प्रसाईं छन्, दुर्गा प्रसाईंले राजा ल्याइदिन्छन्, यस्तो खालको भाष्य पनि खडा हुँदै गएको देखिन्छ। तर राजाको चाहिँ कुनै सङ्केत छैन। राज संस्था आउँछ कि आउँदैन भन्ने एकातिर यत्रो चर्चा भइराखेको बेला राजा चाहिँ किन मौन छन् भन्ने कुरा पनि अर्को आइराखेको छ। यी विषयलाई कसरी हेर्नुहुन्छ खरेल सर? के हो यो, के भइरहेछ, कसरी आउँछ राज संस्था, आउँछ कि आउँदैन, आउँछ भन्ने हल्ला के हो, राजाको मौनता के हो, बताइदिनुहोस् त।
ढिलो कि चाँडो राज संस्थाको पुनर्बहाली हुने चाहिँ पक्का छ। अब राजा आफै चाहिँ उनी चाहिँ फुकी फुकी अगाडि बढ्ने हो। सङ्केत त उनले विगत 3 वर्ष जति यता दिँदै आएका छन् सन्देशहरूबाट, दसैँको अवसरमा, नयाँ वर्षको अवसरमा, र कडा सन्देशहरू आए भन्ने नै छ नि त। कडा भएको के भने नेताहरूले, विभिन्न दलहरूले र पटक पटक प्रधानमन्त्री हुनेवालाहरूको पर्फर्मेन्स चाहिँ साह्रै कमजोर। त्यो कमजोर हुने उनीहरू आँट्थे। उनले भएकै कुरो, भएको विद्यमान वस्तुस्थितिबारे बडो सजीव ढङ्गले चित्रण गरे अनि यिनीहरू आँट्थे। र दुर्गा प्रसाईले मेची पुल नजिक कार्यक्रम आयोजना गर्दा पहिलोचोटि उनी उपस्थित भए। उनी मात्र होइन, राजपरिवारका अन्य सदस्यहरू, युवराज पारस अनि अधिराजकुमारी सीतासमा, त्यो बेलामा रानी कोमलको उपस्थिति थिएन, किन उनी अझ बिसन्चो भएको कारणले। पछि त फेरि उपस्थित अर्को कार्यक्रममा केशरबहादुर विष्टले आयोजना गरेको कार्यक्रममा पनि फेरि रानी कोमलसहितको उपस्थिति थियो। यो त राजा ज्ञानेन्द्रले यसअघि कहिले गरेका थिएनन्, यसमा गरे। अब यसमा अलि ठुलै योजना छ भन्ने देखिन्छ। सुरुमा त अब दुर्गा प्रसाईकोमा जाने इत्यादि भने, मैले व्यक्तिगत रूपमा दुर्गा प्रसाईसित बोले पनि छैन, भेटे पनि छैन। तर किन बोल्नु पर्यो भने हामीले त विश्लेषण गर्ने हो नि त। कसैले ऋण ल्यायो भने के ऋण ल्यायो नि? तपाईँले मैले ऋण लियो भने छोड्छ ब्याङ्कले? गरेन कारवाही, होइन र? तिरेन भने नियम जे हो त्यही त हो नि। ब्याङ्क कोल्याप्स हो भने डिपोजिटरको पैसा चट, उनीहरूले काम गर्न सकेन भने धितो दिएर आएको थियो त्यही चट हुने हो। हामीले बुझाइ होइन र? के को छ नि? नभए गर कारवाही, र कारवाही गर्ने ठाउँमा आए गरिहाल्थे नि यिनीहरूले। अहिले त दुर्गा प्रसाईको कारणले बास
यस्तो अवस्थामा यत्रो बाटो चाहिएको छ कारवाही गर्ने,
त एउटा त्यो देखियो। त त्यो ठुलै योजना नभइकन राजा ज्ञानेन्द्र त्यहाँ उपस्थित भएका हुँदैनन् क्या, यो त बुझिन्छ नि। एउटा त्यो देखियो। दोस्रो, केशरबहादुर विष्टले कार्यक्रम आयोजना गरे यसको लगत्तै पछि, त्यसमा अब राजाको त सम्बोधनै भयो, यही हो सन्देश। अब दलको हिसाबले उनी गएका होइनन्, राजा सबका साझा भन्ने सन्देशसहित उनी गएका। दल भनेपछि नजाने भनेर, त्यसैले त राष्ट्रिय झन्डा मात्र थियो, दलको झन्डा थिएन विभिन्न कार्यक्रममा। त्यसैले विभिन्न अवसरमा दिएको अभिव्यक्ति र यस्ता कार्यक्रममा उनको उपस्थिति हुनुले नै केही हुँदैछ है भनेर मान्छेले अनुमान गरिसकेका थिए। दुर्गा प्रसाईकोमा चाहिँ सम्भवतः अहिले हेर्दाखेरि आँटिला आफूलाई लागेको कुरो बोल्ने, उनी एमाले वा माओवादी त गजबले भन्छन्, सबलाई थर्कमान पार्छन् भन्थे। अहिले अब दुर्गा प्रसाई जस्तोले अब जे मन लाग्यो बोलेर हुन्छ भन्छन्, हुन्छ र बोले ठिक छ, हामीले ठिक हो भन्ने होइन। त्यो सर्टिफिकेटकै हिसाबले त उनीभन्दा मेरै धेरै बढी छ, यहाँकै बढी छ। त्यो सर्टिफिकेटले मात्र हुने होइन नि त। सर्टिफिकेटले हुने भए त त्यो मेट्रिक पास गिरिजाप्रसाद कोइराला पाँचचोटि प्रधानमन्त्री कसरी हुन्थ्यो, होइन र? यहाँ London School of Economics and Political साइन्समा खालि खाएर मात्र बस्या, डिग्री नै लिन नसक्या होइन शेरबहादुर देउवा।
प्रधानमन्त्री भयो नि त, उनीभन्दा पढाए त तपाईँ हामीले छौँ नि त, त्यसले हुने होइन नि त राजनीतिमा। राजनीतिमा त अरू गुण हुनुपर्छ। यिनले यो गुण देखाएर अहिले पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि नै आत्तिएर अनि उहाँ क्याबिनेट मिटिङमै कुरा उठाए 7 गते भनेर। अब 9 दल बसे, छलफल गरे। अब केपी ओली उफ्रिया छन्। केपी ओली उफ्रिनुको तुक छैन। 3-3.5 वर्ष अगाडि मैले यहाँहरूको लाइन भनेको छु, अर्को एउटा अनलाइन टेलिभिजनलाई नि भनेको थिएँ त्यही बेला नै, नेपाली कङ्ग्रेसको इतर पक्षका प्रभावशाली नेताले यदि परिवर्तन भयो भने त्यो ट्रान्जिसन पिरियडको प्रमुख म हुनुपर्छ भनेको थिएँ उनले। मैले त्यही बेला उल्लेख गरेको थिएँ, नाम आजसम्म भनेको छैन, अन्दाज गर्ने 4-5 जना त छन् नि नेपाली कङ्ग्रेसका प्रधानमन्त्री हुने सम्भावित उम्मेदवारहरू। अनि एउटा केपी ओली भनेर त्यही बेला भने, त्यस्तोमा त म हुनुपर्छ भने अब यिनले आज भने होइन, मैले रेकर्डमा छु म त। र सायद मिलेन, नयाँ अनुहार चाहियो। नयाँ अनुहार युवा पनि हुनसक्छ वा अरू जसले चाहिँ मासलाई कन्भिन्स गर्न सक्छ। अब हल्ला फिजायो यो गर्यो भने त्यसमै नेपालीलाई गाली गरे तिमीहरू, हल्लाको पछि लाग्ने भए आयो, तिमीहरूलाई जितायो भने त हल्लाले आयो भने त होइन र, उनीहरूले जिताएको पनि त्यसो भन्नुहुन्न। त उनले एउटा आफ्नो छवि बनाए अनि झर्रो भाषामा स्पष्ट कुरा राखेर जनतालाई छुन्निने, धेरै जनतालाई। अनि उही उहाँ 20 लाख मिनाएका कुरा गरे होइन, सहकारीहरूले कसरी यहाँ शोषण गरेका छन्, ब्याङ्कहरूले, ब्याङ्कहरूको कमजोरी इत्यादि मुद्दा उठाए भयो। अनि सबैभन्दा बढी अहिले केपी ओलीले कुरा उठाएका छन्, त्यसमा पुष्पकमल दाहालको सहमति छ त्यहाँ, उनीबाट भयो भने सहिलो हुन्छ भनेर। तर उनको आन्दोलनमा घुसपेट हुने सम्भावना छ। किन त्यहाँ त दलको सदस्य को हो भनेर हेर्दैन, आम जनतालाई आह्वान गरेका छ, विभिन्न ठाउँबाट आउँदैछन्, ऊ झापाबाटै आउँदैछन्। पहिला रवि लामिछानेको चुनाव प्रचारलाई हामी गएका थियौँ, अब अहिले त दुर्गा प्रसाईलाई समर्थन गर्न हामी काठमाडौँ जाने भन्न आएछन्, गुन्डा बोकेर यहाँ आइरहेछन् है। अब कतिजना आएछन् थाहा छैन, सयौँजना छन् कि हजारौँ, अब पछि देखेला 7 गते त्यो देखियो। त्यसैले राजा ज्ञानेन्द्रले सङ्केत प्रशस्त दिया हो, उनी आफै सडकमा आउँदैनन्, आउनुहुन्न भन्ने म चाहिँ। अनि कसैले घुर्क्याएर राजा ज्ञानेन्द्र उनीहरूलाई मतलब छैन भने उनलाई छोड्ने भने छोड, छोड्ने के ल्याउने राजा ज्ञानेन्द्रलाई, आफै बनाऊ, आफै राष्ट्रपति हो। मेरो चाहिँ यो भनाइ छ, किन त्यस्तो घुर्क्याएर हुने होइन। र 17 वर्षसम्म अरूले गाली गलोज गर्दाखेरि पनि सार्वजनिक रूपमा मुसुक्क हाँसेर हिँड्न सक्ने त ठुलो सहनशीलता त देखियो नि त त्यहाँ चाहिँ। भन्नु नभन्नु भने होइन पहिला यिनीहरूले एक 7 दलकाले, अहिले 9 दल बने।
जस्तो खरेल सर, यो पछिल्लो समय के आयो भने राजा सडकमा आउँदैनन् भने राजा ल्याउने कुरा बोकिँदैन मुद्दा भने दुर्गा प्रसाईले भन्ने पनि सञ्चार माध्यममा आयो। कति सत्य हो त्यो त आफ्नो ठाउँमा छ, तर यस्ता खालका समाचारहरू पनि आउँदाखेरि अलिकति के हो त यो राजा राज संस्थाको पक्षमा जसरी दुर्गा प्रसाई बोलिराखेका थिए, अहिले उनले जुन अभिव्यक्ति दिए भनिएको छ, यसमा राजेन्द्र लिङ्गदेनको जुन खालको भूमिका भनेर चर्चामा आएको छ, यी कुरालाई हेर्दाखेरि अलिकति के हो यो भन्ने खालको जिज्ञासा पनि देखिन्छ।
अब दुर्गा प्रसाईले
अब राजा 9 गते झापा जाने भन्ने कुरा छ, फेरि 7 गते यहाँ यसरी आन्दोलन केन्द्रित भइरहेछ काठमाडौँमा, यो के हो, तालमेल मिलेन नि भन्ने कुरा पनि आइराखेको छ। अलिकति बताइदिनुहोस् न यसलाई कसरी।
होइन यहाँ आन्दोलन हुने बेलामा आउनै पर्छ भन्छन्। गणेश मानले 46 सालको आन्दोलनमा बिसन्चो भयो भनेर अस्पतालमा बस्या होइन। जब चाहिँ नेताहरूलाई राजा वीरेन्द्रले बोलाए मध्यरातमा छलफल गर्न बहुदलीय व्यवस्था दिनलाई, अनि त तयार भएर गएको हुन् नि त्यही होइन र। भनेपछि ती उपस्थितै हुनुपर्छ भन्ने छैन र उनी हुन मिल्दैन। अनि यदि उनी नआउने र यिनीहरूकै भरमा आउने र नआउने, आएदेखि दिने नआएदेखि दिने, उनीहरूकै खटन पटनमा भए गणतन्त्रै ठिक, अर्कै गणतन्त्र ल्याऊ, अब तिमीहरूको बुताले देखाऊ, तर यिनीहरू सफल हुँदैनन्। बिना राजाको साथ यिनीहरू सफल हुन सक्दैनन्, मेरो विचारमा सक्दैनन्। अनि राजालाई माया गरेर हामीले खोज्या त होइन नि त, राजाको नि त कमी कमजोरी जति पनि हुन्छन् भन्ने छ हामीलाई। तर त्यो संस्था पनि राम्रै भरपर्दो संरक्षक, राष्ट्रिय स्वाभिमान, कायम गर्नलाई, राष्ट्रियता जोगाउनको लागि उनीहरू आएर ल निरङ्कुश राजै बने अरे, तर मुलुक त रहिरहेको हुन्छ नि त, यिनीहरूले त मुलुकै हस्तान्तरण गर्ला, त्यो कारण हो नि त। त्यसकारण त्यो घुर्क्याएर होइन, उनी आउँदैनन्। र यदि उनीहरूलाई चित्त बुझ्दैन भने त्यो कमल थापाले पनि पहिला त अब राजा राज संस्था हामी बोक्दैनौँ भनेको थिए, पछि फेरि अब चेत खुल्यो, अब अहिले त राज संस्था हिन्दू राष्ट्र भनेर आछन्, त्यो ठिक छ भन्छु म त। आफ्नो विचार चेन्ज गर्न पर्छ, पाइन्छ, धेरैचोटि चेन्ज गरे, छिटो छिटो चेन्ज गऱ्यो भने विश्वसनीयता घट्छ। र कमल थापाकै केसमा पनि म गाली गर्दिनँ, पहिला त यिनले यसो भने आजीवन यिनको क्यारियरै राज संस्था को नाम लिएर अगाडि बढेका मैले भने हुँ, तर त्रुटि त उनलाई महामानव त माने होइन। महामानवकै कुरा गरौँ भने बीपी कोइरालाले के भने हो भने 17 सालमा उनी जेलमा पर्दाखेरि सुवर्ण शमशेरलाई उठाएर उक्साएर सशस्त्र आन्दोलन भने हो। 25 सालमा उनी छुट्दाखेरि, 25-26 सालमा उनी छुट्दाखेरि पहिला कुन शर्तमा एक वर्ष नबोल्ने, स्वास्थ्य उपचार गर्ने, एक वर्षपछि बहुदलीय व्यवस्था कसरी ल्याउने, के के गर्ने भनेर छलफल गर्ने, अनि बहुदलीय व्यवस्था अन्तर्गतको प्रजातन्त्र ल्याउने भन्ने त सहमति भाव थियो। गिरिजाप्रसाद कोइरालाले सूर्यप्रसाद उपाध्याय कहाँ गएर अनि सूर्यप्रसाद उपाध्यायले दरबारसित सम्पर्क राखेर अनि राजा महेन्द्रले गिरिजाप्रसादलाई दर्शन भेट पनि दिए, ल यसो गर्ने भनेर सहमति भयो। बीपीले माने, तर विराटनगर गएपछि महावाणी कहाँबाट आयो, त्यहाँ त पञ्चायतको विरुद्ध बोले, अनि त्यहीँबाट सीमापारी गए, अनि फेरि सशस्त्र आन्दोलन, अनि पछि 33 सालतिर अनि फेरि रिकन्सिलिएसन भनेर आए, उनले पनि त्रुटि गरे हो नि त। अनि 36 सालमा पनि पहिला जनमतको जनमत सङ्ग्रहको नतिजा चाहिँ अप्रत्याशित भए पनि स्वीकार्य भने हो नि त। अनि फेरि त्यसको 5-6 महिनापछि अल्पमतको पनि कदर हुनुपर्छ भने फेरि बहुदलीयको कुरा गरे। मूल मुद्दै बहुदल र निर्दलको थियो। भनेपछि बीपी जस्तो मान्छेको त त्रुटि भयो भने कमल थापालाई त बीपीभन्दा माथि राखेको त होइन। उयो शेरबहादुर वा 5 चोटि प्रधानमन्त्री पनि पार्टी फुटाउने यिनी नै हो नि, होइन र? होइन। अब वामदेवले एमाले फुटाएको हो, अनि भ्रष्टाचारी नम्बर 1 भनेर उहाँ खुला मञ्चमा घोषणा गरे हो एमाले। अब फेरि अहिले त तान्ने बनाएर ल्याए, दुनियाँ गरे नि। कहिले कहिले करेक्सन गर्ने अवसर दिनुपर्छ नेताहरूलाई पनि। यहाँ पनि राजा त्यसरी नआइकन यिनीहरूलाई विश्वास छ, राज संस्था चाहिन्छ। के कारणले चाहिन्छ त? मुलुकको लागि, राज संस्थाको लागि मुलुक होइन नि त। त मुलुकको लागि राज संस्था चाहिन्छ भने त्यो घुर्क्याउने इत्यादि हुँदैन, आफ्नो पुताले गर्ने ल्याउने होइन। त्यो चाहिँदैन भने हामीलाई अब चाहिँदैन अर्कै खालको भनेर नेत्रविक्रम चन्दले पनि त भनिरहेका छन्, यो व्यवस्था हुँदैन। सीपी गजुरेलले भनेका छन्, मोहन वैद्यले भनेका छन्। त हामी राष्ट्रपतीय व्यवस्था कायम गर्ने, संसदीय व्यवस्था हामीलाई हुँदैन, गणतन्त्रै चाहिन्छ भनेर आन्दोलन गरे भइहाल्यो नि, गर, मजाले गर। अनि मैले यो मजाले गर भने यो कुरामा चाहिँ निरन्तर रूपमा नेपालको राजनैतिक स्थिरताको लागि राज संस्था नभइकन हुँदैन, नत्र भने नाम मात्रको नेपाल हुन्छ, अरू बाँकी जम्मै विदेशी शक्तिको हातमा हुन्छ, उनीहरूले नेपाल चलाउँछन् भन्दै आओ। त्यो मान्छेले भने नभए गणतन्त्र भने हो,
पी खरेल सर, यो बडा तपाईँको स्पष्ट छ कुराकानी, विगतदेखि नै आफ्ना कुराहरू निर्भीक रूपमा राख्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ, त्यसकारणले पनि हामीलाई तपाईँसँग संवादमा जोडिन छुट्टै खालको आनन्द आउँछ। अलिकति बताइदिनुहोस् त, जस्तो राजा आन्दोलनमा आउँदैनन्, यदि राजा आएनन् भने राजा ल्याउँदैनौँ भनेर कसैलाई घुर्की लाउने धक्कु लाउने विचार छ भने नबोक बरु चुप लागेर के गर्न मन लाग्छ गर, तर राजा सडकमा आन्दोलनमा भाषण गर्दै अब आउँदैनन् भन्ने खालको जुन कुरा छ नि, राजा नआए पनि कम्तीमा राजा ज्ञानेन्द्रले राजा राज संस्थाको पक्षमा उठेको आन्दोलनलाई कुनै न कुनै सडकमा आउन अपिल त गर्नुपर्ने होला, त्यो गर्नु पर्दैन?
बस हो, आउँदैन आउँदैन आउँदैन। अब यो चाहिँ विभिन्नको विभिन्न तर्क हुनसक्छ, अरू कुनै पनि तर्क त हुन्छ। यसमा चाहिँ यो अलि अप्ठ्यारै नै प्रश्न छ जवाफ दिनलाई। अनि यो चाहिँ अघिको त म एकदम मेरो कन्भिक्सनै छ त्यही नै हो भनेर, यसमा तरिकाहरू हुन्छन्। अनि आन्दोलन भनेर उल्लेख नगरिकन विद्यमान अवस्था नाजुक छ, यस्तो यस्तो छ, होइन? र पहिला गरेको बाचा अनुसार काम भएन, यो त सर्वविदितै छ। राजा ज्ञानेन्द्रले भने मैले यहाँबाट यस्तो भाषा राखेर त्यस कारणले सबै मिल्नुपर्छ, नत्र भने चाहिँ किन जनआचेन्चा अहिले फरक भइसकेको छ, कति त भ्रमित रहेछौँ भन्ने जनताले भनिसक्यो भने भइहाल्यो नि। त्यति पनि सकेनन् भने चाहिँ यो चाहिँ भएन, किनभने राजनेता त होइन, डाइरेक्टसम्म यो आन्दोलन हुँदैछ भनेर त्यो भाषा राख्नु पर्दैन नि, मैले यहाँ भाषा सिकाइरहनु परेन है, तर अहिले विद्यमान स्थिति नाजुक छ होइन, अनि परस्पर विरोधी आवाजहरू आइरहेछन्।
त्यसको मतलब केही न केही अपिल राजाले गरे राम्रो भन्ने हो तपाईँको?
त्यस्तो अवस्थामा राष्ट्रिय आवश्यकता के हो यसमा, अनि उल्लेख गर्नु पऱ्यो, पटक पटक अरूले गरेको छ भन्ने नहुने होइन। मैले पहिला नासो भनेर मैले यसो यसो गरेकै हुँ र अहिले यस्तो स्थितिमा सबै मिलेर अगाडि बढ्नुपर्छ। के कसो भन्दा अरू भाषा मिलाए भइहाल्छ नि, राम्रै भाषण दिने गरेको छ यो विभिन्न अभिव्यक्ति दिँदाखेरि 3 वर्ष यता, त्यस्तो चाहिँ जरुरी छ जस्तो लाग्छ। किनभने आखिर व्यवस्था सञ्चालन गर्नलाई त मान्छे चाहिन्छ नि त, अनि सम्बोधन नगर्ने पुरा निरपेक्ष भएर हुँदैन। किन राजालाई चाहिँ पुनर्बहाली होस् भन्ने त छ, यो हो, यो अनुमान होइन, यो हो। तर उनले ठिक गरेका छन् अहिलेसम्म। अब पहिला यिनीहरूले पृथ्वीनारायण शाहलाई गाली गरे, अब अहिले राजा नै जाँदैछन् झापामा, अब क्याम्पसकै प्राङ्गणमा भए पनि पृथ्वीनारायण शाहको शालिग त्यहाँ राख्नलाई गोर्खामै नै अब पृथ्वीनारायण शाहको अब बखान त पहिला गरिँदैन थियो, अहिले त गरे। बाबुराम भट्टराईको कन्स्टिट्युन्सी, पुष्पकमलको कन्स्टिट्युन्सी भए पनि इत्यादि। अनि त्यसपछि महेन्द्र पथ भन्थ्यो, अहिले त महेन्द्र नभए मुलुक नरहने रहेछ भने त पक्का भएको छ अहिले त। अहिले त प्रचण्ड पथ भन्दैन, महेन्द्र पथ हो नै, उनी भएर जग नेपाल जोगिया हो। अब इत्यादिका। अनि राजा ज्ञानेन्द्रलाई अनेक किसिमको लान्छना लाए। राजा वीरेन्द्रको टाइममा पनि पम्फादेवी भनेर रानी ऐश्वर्यतिर इङ्गित गरेर ब्याङ्कमा पैसा छ भने ल्याउन ब्याङ्क, कि तिमीहरूले खायो त्यहाँको पैसा, होइन भने त रहेनछ। महेन्द्रले यसो गरे उसो गरे, दरबार बेचेर यस्तो गरे, त्यो पैसा त होला नि त, केही रहेन नि छ नि त।
अब तर यहाँ अहिले पछिल्लो समय जुन खालको कुरा उठिराखेको छ यसलाई प्रतिकार गर्नुपर्छ, यो खालको विचार, यो खालको आन्दोलन, राजा चाहिन्छ, गणतन्त्र मुर्दाबाद भन्ने खालको आन्दोलनलाई चाहिँ ठाउँको ठाउँ तल सडकबाटै प्रतिकार गर्नुपर्छ र त्यो चाहिँ नेकपा एमालेकै दायित्व हो भने जस्तो गरिकन नेकपा एमाले निर्णय गरेको छ। केपी ओलीले घोषित रूपमै मोर्चा खोलेको हामीले सुन्यौँ। यो एमाले चाहिँ देशको प्रणाली व्यवस्था सङ्कटमा परो, सुशासन भएन, जनता अप्ठ्यारोमा परे, के हो प्रचण्डजी तपाईँको सरकारको पारा, यो के भएको हो? दुर्गा प्रसाई किन व्यवस्था विरुद्ध छन्, किन छाडा छोडेको मात्रै भनेको भए पनि, प्रचण्डलाई खबरदारी गरेको भए पनि हुने हो जस्तो देखिन्छ प्रतिपक्षी दलका हिसाबले हेर्दा। तर होइन, भिड्नु चाहिँ मैले नै पर्ने भयो भने जस्तो गरेर उहाँले चाहिँ निर्देशन जारी गर्नुभएको छ र त्यो तयारी भइरहेको छ, राता टोपी लाएर प्रतिकार गर्नु भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ?
पहिला
एमाले किन आक्रामक, किन सरकारको दायित्व एमाले आफै निर्वाह गर्न खोज्दैछ? यदि गलत भएको हो भने त सरकारले दमन गर्नुपर्ने हो, सरकार किन चुप लागेर बसेको छ?
मलाई छोटकरी,
बडा अनौठो खालको यो सत्ता पक्ष र प्रतिपक्षको भूमिका देखा पर्यो, के भएको हो यो?
यो चाहिँ छोटकरीमा भन्दाखेरि पुष्पकमल दाहाल सबै मिलेका छन् यसमा, उसलाई अगाडि सारे मात्र हो,
केपी ओलीलाई अगाडि सारेको मात्रै हो।
उसलाई राखे मात्र हो। तर अनि प्रतिकारै गर्नुपर्छ भन्ने किसिमको आएन। अहिले पछिल्लोचोटि चाहिँ अब रातो टोपी लाएर आउनु त जाइ नलाग्नु भन्ने किसिमको आछन्। केपी ओली मात्र होइन, अरू नेताहरू पनि, पुष्पकमल दाहालको पनि कति फटाइहरू यिनीहरूले कति झुट बोल्छन् भन्ने थाहा छ। केपी ओलीले आफ्नो दल कहाँ दल पारिसके। दुई तिहाईको सरकारको नेतृत्व लिने मान्छेको अहिले कुनै पनि प्रान्तमा केही पनि छैन, कहाँ गयो? त्यत्रो ठुलो प्रमुख प्रतिपक्षी दल भने हावा खाए र
त्यो राति 12 बजेको बालुवाटार प्रवेशले सबै कुरा बर्बाद गरेको कुरा एमाले अहिले पनि स्वीकारेको छैन।
बस हो बुझेँ त त्यस्तो छ। अनि अब यिनले कहिले चुच्चे नक्सा भने टेक्स्ट बुक रोके, टेक्स्ट बुकमा छापिसकेका नक्सा रोके होइन र? अनि यहाँ त राम त यहीँ जन्मिया हो नेपालमा भने अहिले खोइ बोल्दैन, त्यहाँ गए हुन्छ नि त, त्यहाँ यही हो भने खोइ नेपाल सरकारले के हेरेको छ त्यहाँ चाहिँ? राम जन्मभूमि त नेपालमा हो, चितवनमा हो भनेन। अनि यिनी यो दुईटा आम चुनाव अगाडि यिनी त हारे, अनि यिनी खाली थिए। अनि उखान टोक्का बडो प्रभावकारी किसिमले प्रयोग गरेर रात दिन पुष्पकमललाई गाली गरेर उनी चाहिँ चर्चामा आइरहेका हुन् नि त। अनि पार्टीको अध्यक्ष पनि भए, प्रधानमन्त्री पनि भए, यही होइन। अनि यस्तो गाली गर्थे यिनीहरूले चाहिँ जनताको टाउको काट्ने, अङ्गभङ्ग गर्ने रात दिन भन्थे, अहिले सब बिर्से होइन। र चेतावनीबाट यदि कुनै किसिमले त्यस किसिमको प्रतिकार भयो भने अलिकति हात यिनीहरूकै माथि भयो होला अरे, किन अरू गठबन्धनका अरूले नि सहयोग गर्छन्, भित्रभित्र घुसपेट गर्छन्, ओलीलाई सहयोग गर्छन्, उनलाई सारेर। त्यस्तो हो भने 2 हप्ताको कुरो 4 हप्ताको कुरो छानी छानी अरूलाई यिनीहरूलाई पछि आक्रमण गर्छन्, किन जनता आक्रोशित छन्। यो त पक्कै गर्छ, 2 महिना रोकिएला, 3 महिना रोकिएला, त्यसै सक्छ। यिनले गुटी हाँकेर हुन्छ र यिनको पनि के हो त सबैले बुझिरहेछन् नि त होइन, के हैसियत छ भनेर। यिनकै घरमा हो नोट काउन्टिङ मेसिन राख्या, सबभन्दा पहिला त मैले भने हो नोट काउन्टिङ मेसिन राखेको थियो। वामपन्थी प्रधानमन्त्री पुष्पकमल चाहिँ होइन भनेपछि केपी ओली भनेर अरूले भन्न थालिहाले, मेसिनका मेसिन राख्या भने। अहिले त देखियो, सबभन्दा पहिला आउँदाखेरि शून्य सहनशीलता भने होइन भ्रष्टाचारको विषयलाई लिएर अहिले के के गरे, कति कतिलाई यिनले प्रोटेक्सन दिए। त्यस किसिमको अभिव्यक्तिले कोही डराउँदैनन्। बरु अहिले हुन्छ भने 2-4 महिना पर जाला, ढिला कि चाँडो यो व्यवस्था जान्छ जान्छ। र अल्टरनेटिभ प्लान बनाएछन्, गुरु योजना, त्यो कोर टिम, कोर मास्टरमाइन्डहरू जो छन्, अब फाइदा कसलाई हुन्छ भने पुनर्बहाली हुँदाखेरि त राजा ज्ञानेन्द्रलाई हो भन्ने यिनीहरूले देखे। अनि राजा ज्ञानेन्द्र हो कि कसो हो कि भने कहिले उहाँ मसान घाट गइसकेको कहाँबाट यहाँ आउँछ भन्छन्। अब त्यसपछि पुष्पकमलले नै अस्ति भर्खरै चाहिँ अब मसान घाटबाट गयो भने फर्किनु पर्ने हुन्छ भने धाक लगाएर हिँडिरहेछन्। सिर्फ इन्डियाको, त्यसमाथि पनि रको साथ पाएर यिनीहरू 8.5 वर्ष उहाँ नोइडामा बस्या भन्ने यिनी प्रधानमन्त्री भएको बेलामा भनेकै हो। औपचारिक भ्रमणमा जाँदा
त्यो त थुप्रै पुस्तकहरू सामग्री आइसके,
यिनी र बाबुराम भट्टराई यिनीहरू त्यहाँ जाने, यहाँ मान्छे 17,000 मर्ने बस होइन।
पत्र बुझाएका सबै कुरा गरेका आइराखेकै छन्।
त त्यस्ता निर्लज्ज व्यक्तिहरूले अहिले खालि शक्ति उनीहरूको हातमा भएको भरमा भन्छन्। अनि पञ्चायत जाने बेला नि अन्तिम दिनसम्म पञ्चायतै रहन्छ भने सुनेको थियो। अहिले पनि, अहिले त यहाँ साथ दिँदैन, रहले नदिएपछि रह भने इन्डियन गभर्मेन्ट हो, उसले नदिकन यो हुँदैन। र इन्डियाले चाहिँ के बुझिसकेको छ भने नेपालको इतिहासमा 7 सालदेखि अहिलेसम्म यति एन्टी इन्डियन फिलिङ नेपालीमा कहिल्यै थिएन। पञ्चायतको टाइममा नि थिएन, 32 सालको संशोधन अगाडि पनि थिएन, 17 सालदेखि पनि थिएन, 46 सालपछि पनि भएन। अहिले त्यति त्यो हदमा गइसक्यो। अनि उनीहरू पनि आत्तिएका छन्, आत्तिएको भने अस्थिरता पनि उनीहरूलाई बेफाइदा। अनि मान्छेले विकल्प खोज्छ र विकल्प भनेर पछि पछि कुरा गर्नलाई विकल्प कहाँ हुन्छ? यो दुईटा मुलुकले रोक्या होइन छन्, निस्किन्छन्। भेनेजुएलामा मास आयो, मास आएपछि तपाईँ नै अध्यक्ष, कार्यकारी अध्यक्ष भनेर घोषणा गर्यो। अहिलेसम्म पनि 45 जति युरोपियन राष्ट्र र केही अरू राष्ट्रहरूले त्यसैलाई मान्यता दिएका छन्, उनलाई होइन, एर्डोगनलाई होइन अहिलेसम्म। तर उनलाई पछि कसैले नि पुछेनन्। अनि सो इच्छाले निर्वासनमा गएको अहिले 1.5 वर्ष भयो। त्यो युरोपियन राष्ट्रहरूले अहिलेसम्म उसैलाई मान्यता दिएका छन्। अनि तेल चाहियो भने उहाँ बाइडनले यही रेकग्नाइज नगरे राष्ट्रपति कहाँ पठाउँछन्। नेपालमा पनि त्यो भने सडकबाटै नै घोषणा गर्छन् र अरू राष्ट्रहरूले सहयोग गर्छन्। सहयोग गरेपछि उसलाई मान्यता दिएपछि बोलाउँछन्, सहयोगलाई बोलाउँछन्, सहयोग गर्नु पर्यो भनेर। संसारमा सहयोग त ल्याएछन्, सहयोग नल्याए त होइनन्। ऊ पृथ्वीनारायण शाहले सहयोग ल्यायो भने बिहा गरे आफू यहाँ काठमाडौँ उपत्यका, पहिला नुवाकोट अनि काठमाडौँ उपत्यका लिने अगाडि के गर्ने भने लमजुङ कास्कीसित विभिन्न किसिमको सम्बन्ध राखे, वैवाहिक सम्बन्ध राखे, नत्र गोर्खा सानो गरिब राज्य ठोक्लान् उनीहरूले भन्ने डरायो नि त। त्यो सधैँ नै त्यस किसिमको स्ट्राटेजी त अपनाउँछन्। नेपालमा पनि त्यो हुनसक्छ। मैले छोटकरीमा मात्र भने अरू पनि छन् कडा विकल्पहरू, हुँदै नभएको त्यहाँ इन्डिया उसले त यहाँ तेल बन्द गरिदियो, नुन रोकिदियो भने सबै हुन्छ भन्ने त्यो जमाना छैन अहिले। विकल्पहरू बिस्तारै आइरहेछन्। यो कुरो भारतले नि बुझेको छ, चिनले नि बुझेको छ, अरू पश्चिमा राष्ट्रहरूले पनि बुझेको छ।
त्यसैले नकार्न यिनीहरूले सकेका छैनन्। नेपालमा यदि परिवर्तन हुने हो भने हाम्रो हस्तक्षेप हुनुहुन्न है भन्नेमा त्यहाँ ठुलो समूह छ भारतमा। उनीहरूको हस्तक्षेप भने सबै दलमा प्रो इन्डियन र कोही त इन्डियन एजेन्ट, किनभने नारायणमान बिसुक्से जस्तो निरन्तर रूपमा राष्ट्रवादी छवि कायम गर्न सकेको कुनै नेपाली नेता छैन निरन्तर रूपमा। र उनले पटक पटक 36,000 इन्डियन एजेन्ट छन् नेपालमा भन्दै आएछन्। मैले त 22, 24, 26,000 जति सुन्दै आएको हो।
पी खरेल सर, यो सन्दर्भ नि तपाईँले एउटा रोचक ढङ्गले राखिदिरहनु भएको छ, इतिहासको विषय तथ्यहरूलाई पनि विगतका घटनालाई पनि जोडेर। तर एउटा कुरा, नेपालमा जति 7 सालदेखि आजसम्म जति राजनीतिक परिवर्तनहरू भए, कहिले नेपालमै आएर, कहिले नेपालका नेतालाई उहाँ ज्वाइँ पाले जस्तो पालेर नेपालमा राजनीतिक परिवर्तनका खेलोमेलोहरू भए र काहीँ न काहीँ विदेशी इन्ट्रेस्टहरू, विशेष गरी भारतका इन्ट्रेस्टहरू पनि त्यसमा एड्रेस गरिएको थियो परिवर्तनका आन्दोलनहरूमा भन्ने कुरा जगजाहेर रूपमा बाहिर छर्लङ्गै नेपालीले बुझ्ने गरी अहिले विषयवस्तुहरू आइसकेका छन्। त्यसलाई हेर्ने हो भने अहिले नेपालमा राज संस्था पुनर्स्थापना हुने या अब यो व्यवस्था परिवर्तन हुने खालको जुन कुरा छ, 62-63को दोस्रो जनआन्दोलनले जसरी राज संस्थाको अन्त्य गर्यो, त्यसबेला भारत र पश्चिमा मुलुकहरूको एक्टिभली भूमिका खेले, चीन तटस्थ रहेको विगत छ। चाहे त्यो माओवादी शान्ति प्रक्रियामा आउँदा होस्, चाहे 62-63को आन्दोलनमा राज संस्था जाँदा होस्, चीनको भूमिका तटस्थ जस्तो देखिएको विगत छ। अहिले राजा राज संस्था स्थापनाका निम्ति अन्तर्राष्ट्रिय भूमिका अर्थात् विदेशीहरूको भूमिका कुन चरणको कस्तो खालको देखिन्छ, त्यो परिस्थिति अनुकूल हुनुपर्छ कि पर्दैन, त्यो भएको देख्नुहुन्छ कि देख्नुहुन्न? अब यहाँ दुर्गा प्रसाईहरू जसरी आन्दोलन गरेका छन्, यसमा काहीँ न काहीँ अन्तर्राष्ट्रिय शङ्का हाल्ने काम त ओलीजीको निर्णयले, एमालेको निर्णयले पनि गर्छ, तर ठ्याक्कै सतहमा पोजिसन के हो अन्तर्राष्ट्रिय समुदायको अहिलेको यो प्रणाली र व्यवस्थाप्रति, यो आन्दोलनप्रति भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
अब हिमानी हो, पक्कै पर्छ।
त्यो अनुकूल हुनुपर्छ होला नि त त्यो पनि
हिमानी ट्रस्टलाई चीनको सहयोग हुँदै आएको त सर्वविदितै छ हिमानी ट्रस्टलाई। र 5 वर्ष जति अघि, 6 वर्ष हुनुला, युवराज्ञी हिमानीलाई विशेष निमन्त्रणा दिएर चीनको भ्रमण गराए।
हो।
त्यसपछि युवराज्ञी र राजा ज्ञानेन्द्र 3 पटक चीनको भ्रमण गरे है। भने सम्बन्ध राख्नुपर्छ, नेपालमा राज संस्थाको सम्भावना प्रशस्त छ भनेर उसको आङ्कलन भयो त्यो चाहिँ है। र 3 पटक जाँदाखेरि विभिन्न चरणका नेताहरू भेट्यो। तेस्रो पटक भेट्दाखेरि चाहिँ राजा ज्ञानेन्द्रले सी जिनपिङलाई नै भेटेको। अब यहाँ चाहिँ सी जिनपिङलाई भेटेको यकिन भएन भन्छन् उनको कोर टिममा। त्यो कोर टिमलाई मैले यस अघि पनि एकपटक भनेको थिएँ, आज फेरि दोहोऱ्याउँछु। उनी कहाँ गए, कसलाई भेटे, त्यो टिमलाई थाहा थियो। एक दिन ससुरा र बुहारी होटेलबाट गएको, होटेलबाट फर्केको 1.75 घन्टा जम्मा, जाने आउने कसलाई भेटे, अरूले आँट पनि गरेन, सरकारको कहाँ सवारी हो के हो आज भनेर आँट पनि गरेन, सोधेनन्। यिनीहरूले पनि उनीहरूलाई ब्रिफिङ आएपछि अरूलाई यसो यसो आज मोटामोटी यो भाव भन्ने थियो, त्यो पनि भनेनन्। त्यही बेला भेटे हो सी जिनपिङलाई। उहाँ होटेलमा भने भइहाल्छ नि त, हो कि होइन भनौँ न। उनका साथमा गएका दरबारका कर्मचारीहरू जो जो थिए, अरू टोलीमा जो जो थिए, उनीहरूले नै आफूमा कुरा गरेका छन्। त्यस बेला त हो भनेर उनीहरूले पुष्टि गरेका छन् नि भन्दाखेरि त्यो बेलामा भेटिया हो। दोस्रो कुरो, दुई पटकसम्म त्यहाँ जाँदाखेरि सी जिनपिङसित भेट नभएकोमा उनी बेखुस थिए। यो त आइसकेको थियो, धेरैलाई थाहा थियो होइन, हाम्रो त चलन यस्तो यस्तो छ, के के भनेछ। पहिलोचोटि राजालाई निमन्त्रणा दिने बित्तिकै राजाले तुरुन्तै के भने, त्यसो भए ट्रान्स हिमालयन फ्लाइटबाट जान्छु भने निमन्त्रणा दिने बित्तिकै यहाँ उनीहरूको प्रतिनिधिले ल तपाईँलाई चाहिँ आमन्त्रण गरेको छ चीन सरकारले भन्दाखेरि हुन्छ म चाहिँ ट्रान्स हिमालयन, त्यो मेसेज दिया हो। चीन नेपाल चाहिँ दक्षिणसित मात्र होइन उत्तरसित पनि सम्बन्ध उत्तिकै राख्न चाहन्छ, समदूरी भन्ने उनको हो त्यो। राजा महेन्द्रको पनि त्यही हो, वीरेन्द्रको पनि त्यही हो, यिनीमा पनि त्यही हो। र उनले त्यो अरूले भए त त्यो आइडिया दिँदैन थियो नि त। अनि उनीहरूले अहिले चाहिँ यहाँ हो हल्ला बढी हुन्छ, त्यसैले दक्षिण पूर्व एसियाबाट नै जाउँ भने हो, अनि उतैबाट गयो। त्यस्तो छ।
अब सोनिया गान्धीसित पनि भेटेको हो, अनि मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि नि दुई पटक भेटेको हो, मोदीसित कम्तीमा 3 पटक भेट भएको छ। र पछिल्लो समय कति 3 महिना जति भयो, अनि यिनी बागडोरा गए। त्यसपछि डोभलले नै उनको सुरक्षा सल्लाहकार मोदीको ले वेस्ट बेङ्गालबाट दिल्ली साँझ लगेर दिल्लीमा कुरा भयो। अब कुरा गर्यो भने चाहिँ उनले कुरा गर्यो भने यिनी पनि अब उहाँ झुक्यो। राजनेताले नेताले अरूलाई भेट्दैनन्, पक्कै भेट्छन्। अनि यदि उनले भेटेर अब भारतले खोजेको सुरक्षा, परराष्ट्र नीति र प्राकृतिक स्रोत हो, यसमध्ये उहिले त्रिभुवनको पालादेखि आजसम्म यिनीहरूले नपाएको राज संस्थाबाट त्यसैले हटाउनु खोज्या, यिनीमध्ये तिनटामा एउटा मात्र यिनले दियो भने अहिले नै भोलि नै ल्याउँछन् यिनीहरूले चाहिँ। तर यिनी त्यसमा कम्प्रोमाइज गर्दैनन्। अनि के रहेछ त भनेर अरूलाई भेट्दैनन् त, के पुष्पकमललाई भेटेर न पुष्पकमल आउने हो न यिनी भेट्न जान्छन्। स्वागत छ मेरो कोठामा त उहिलेदेखि भनेका छन्। फेरि मेरो दरबारमा आए हुन्छ जहिले पनि स्वागत, निर्मल निवास आए पनि नारायणी आए पनि भनेर त उनले त पटक पटक भनेकै छन्। यो सन्देश त त्यो लक्ष्मण रेखा जस्तो नमान्नु भनेकै छ उनले चाहिँ भनेको। तर उनी कम्प्रोमाइज गर्दैनन्, भेट्छन्। र पछिल्लो पटक उनी दिल्लीमा गए, भेटे, एयरफोर्सको एयरक्राफ्टमा गएर राति नै फर्केर 11:30-12 बजी फेरि फर्केर अनि त्यसको भोलिपल्ट पर्सिपल्ट फेरि यिनी नेपाल त्यो बोर्डर छिरेर आए। त्यसको भोलिपल्टै उत्तर प्रदेशका योगी आदित्यनाथले ल तपाईँले आफ्नो कुरा जे राख्नुभयो सही राख्नुभयो, थाहा पाइसकेछ त्यहाँ राखेको। तर अब चाहिँ आगामी दिनहरू अब त्यो चाहिँ सजिलो हुँदैन, अलि रिल्याक्स गर्नलाई सपरिवार आइदिनुहोस् भनेर अनुरोध गरे। अनि सपरिवार गएको त्यहाँ बसे नि त 8-10 दिन, अनि आएको हो। अनि उहाँ गयो, अरू नेता गयो भने राम्रो, रामचन्द्र पौडेलले गएको थिए नि त्यहाँ चाहिँ। यो धर्मनिरपेक्ष भएर मात्र भनेर त नहुने रहेछ राजनीतिमा भनेर यिनले पहिल्यै सन्देश पठाएको थिए। अनि आदित्यनाथले भेटे, मिनेन्द्र रिजालहरू पनि बुद्धिजीवीहरू पनि गए, फोटो खिचाए, ङिच्चा हाँसेको यहाँ फेसबुकमा राखे, के के न उपलब्धि भयो भनेर जान्छन्, भेट्छन्, नभेट्ने हुन्छ र बस। तर नेपालको चाहिँ कम्प्रोमाइज गर्छन् गर्दैनमा हेर्ने हो हामीले चाहिँ। यिनीहरू त कति गरिसके, अझ पनि गर्छन्, यसमा भएन भन्न त हो नि। यदि यिनीहरूले बाचा गरेको अनुसार यो त 18 वर्ष भयो अहिले त, पछि वैशाखमा त 18 वर्ष हुन्छ यो लोकतन्त्र भनिने व्यवस्था आएको 63बाट
त्यसको मतलब अन्तर्राष्ट्रिय परिस्थिति पनि चाहिँ अनुकूल छ भन्ने बुझ्ने।
हुँदै गएको देख्छु। उनीहरूले यहाँ यसै गरी गर्यो भने उनीहरूलाई नोक्सान हुने, थर्ड पार्टी आउला भन्ने इन्डियालाई पनि चिनलाई पनि छ। अनि सुन्नमा आएअनुसार, सुन्नमा भने बाहिर बजारमा त होइन, आएअनुसार डिसेम्बरसम्म हामी कुर्छौँ, वैशाखदेखि चाहिँ नेपालमा कस्तो रणनीति अपनाउने, सशक्त रूपमा हामी अगाडि बढ्छौँ भनेर चिनियाहरूले केही नेपाली नेतालाई र भारतलाई यो सन्देश दिएको छ भन्ने छ। दोस्रो, रुससँग पनि विगत 3 वर्ष यता विशेष त केही कन्ट्याक्ट नेपाली फोर्सेसहरूसँग गएको छ, त्यसमा निर्मल निवास पनि हो, सम्पर्क बढेको छ पछिल्लो समयहरूमा चाहिँ, र राजनीतिक दलका नेताहरूसँग पनि छ। र रुस कसरी हो भनेर बुझ्दै नबुझ्नेले उहाँ ब्रिटिसको टाइममा पनि रुसको त सधैँ ध्यान थियो दक्षिण एसियातिर त, सेन्ट्रल एसिया त उसैको हो नि, त्यहाँ त 11वटा टाइम जोन छ। हाम्रो पो उहाँ ग्रिनविच मिन टाइम को भन्दा 5.75 घन्टा होइन हाम्रो डिफ्रेन्स, टाइम डिफ्रेन्स, उनीहरू त 11वटा फरक, उहाँ एक ठाउँमा 11 बजेको छैन, अर्को ठाउँमा मध्यरातको 11 बजेको छ। र एसियाको बढी पार्ट छ नि त उसको चाहिँ, यता इन्ट्रेस्ट छ, सेन्ट्रल एसिया यतै पर्छ। सबै हेर्दाखेरि उसले चासो बढाएको र यो 44 सालतिर विशाल एम्बेसी बनाएको, त्यो बेलामा नि रसियन एम्बेसी यत्रो ठुलो किन बनायो भन्ने थियो। उसले दक्षिण एसियाको लागि यहाँ केन्द्रबिन्दु यहाँ राख्ने, लिसनिङ पोस्ट बनाउने, छलफल गर्ने, विभिन्न नेताहरूलाई बोलाउने, सेन्ट्रल एसियाको पनि बोलाउने, यहाँ मिटिङ गराउने भनेर अन्त अन्त पनि त्यसो गर्छन्। ऊ ब्याङ्ककमा, हङकङमा, उहाँ इन्डियाले नै राखेको छ कारणले त यो एम्बेसीलाई परिचालन गर्ने भन्यो। तर त्यहाँ परिवर्तन भयो, सोभियत युनियन कोल्याप्स भयो 1991मा त सबै गयो।
अनि रोकियो। अनि यहाँ त अब जालो सफा गरेर बसे, त्यत्रो एम्बेसी नै नचाहिने जस्तो भयो। अहिले उनीहरू फेरि सक्रिय भएको छ, 4-5 वर्षै भइसकेको छ सक्रिय भए। तर पछिल्लो 3 वर्ष यता चाहिँ अरूले पनि आङ्कलन गरेका छन्। विभिन्न दलका नेताहरू त्यहाँ परराष्ट्र विभागका सशक्त सदस्यहरूले पनि रसियनहरूसित कसरी कन्ट्याक्ट बढाउने भन्दै हिँडेका छन्। यस्तो छ त ऊ सशक्त। र दोस्रो कुरो रुस र चीनको एउटा के नबिर्स्यौँ भने विश्वमा कि एउटा सुपर पावर कि दुईटा सुपर पावर भएको ठाउँ हो। अहिले तिनवटा सुपर पावर, अमेरिका, चीन र रुस। अनि युरोपियन युनियन कहाँ छ त? एटलान्टिक ओसनको पारिपट्टि अमेरिका, वारिपट्टि युरोप, त्यत्रो विशाल महासागर छ नि त। रुस र चीन दुईटै सुपर पावर जोडिएको चाहिँ उहाँ 4000 जति किलोमिटरको त सीमै छ। अनि विश्वको 25% जति प्राकृतिक स्रोत रुससित छ। टेक्नोलोजी त उहाँ स्पेस टेक्नोलोजीमा अमेरिकालाई उछिनिसक्यो भनेर अमेरिकी मिडियाले भनिसके, निकिसक्यो स्पेस टेक्नोलोजीमा, आर्टिफिसियल इन्टेलिजेन्समा उसले जित्यो भनिरहेछन्। त त्यस्ता छिमेकी, उसित टेक्नोलोजी छ, उसित प्राकृतिक स्रोत छ, दुइटै सुपर पावर छिमेकी छन्। अरूले पाए त हामीलाई उठ्नै नदिने, हामी सधैँ सेकेन्ड क्लास सिटिजन भन्छौँ नि हामी, त्यस्तै हामी चाहिँ सधैँ दोस्रो दर्जाको राष्ट्र हुनुपर्ने भनेर त विरोध आयो। अहिले सारा अफ्रिकन राष्ट्रहरूले पश्चिमालाई गाली गरिरहेछ, हामीले यसरी एक्सप्लोइट गर्यो इत्यादि भनेर। यो जम्मै विश्व अर्डरको मा ठुलो परिवर्तन आउने क्रममा नेपालमा पनि सही भूमिका खेलेर विभिन्न फोर्सेसहरू लागे भने विकल्प निस्किन्छ। त्यसमा अहिले मूलधारका दल पर्दैन, यिनीहरू त बिकाऊ कमाऊ, अरू आउँछन्, यिनीहरू पर्दै पर्दैन,
बडा स्पष्ट, यी मूलधारका दल पर्दैनन् अहिलेका, भनेपछि नयाँ विकल्प आउँछ।
पर्दै पर्दैन। अनि भन्लान् अब पर्सि यहाँ भनौँ 7 गते केही भएन बा मुठभेड भयो, अनि अलिकति मुठभेड भयो कि उनीहरूकै मान्छे घुसाइदिएर अनि कर्फ्यू लायो, के रोक्यो भने कति दिन, 1 महिना जाला 2 महिना फेरि आउँछन् मान्छे, अनि झन् आक्रोशित हुन्छन्, यिनीहरू कमजोर रहेछ भन्ने हुन्छ, यिनीहरू त गुन्डा कस्नु पर्ने हुन्छ। त्यस कारणले पर्सिबाट नै 2 हप्तामा होला बा 3 हप्तामा होला बा त्यसले त्यो अभियान त छेड्छ छेड्छ र निष्कर्ष व्यवस्था परिवर्तनमै यो यिनीहरू आत्तिएर मैले अहिले यत्रो बोलेँ यसले बोलेर भनेर मलाई जवाफ दिँदैन नि यिनीहरूले, मेरो हैसियतै छैन। दुर्गा प्रसाईको त हैसियत भएर केपी ओलीले नि बोल्न पर्यो, क्याबिनेटमा नि बोल्न पर्यो, 9 दल पनि बस्नु पर्यो, महेश बस्नेत पनि बोल्न पर्यो। ऊ विमलेन्द्र निधिले आफ्नो चुनाव क्षेत्र चट भएर तान्ने भएर आयो होइन अहिले। अनि यो हल्लामा विश्वास नगर्नु यहाँ भनेको छ, छानबिन हो भने तिम्रै सम्पत्तिको बारेमा हुन्छ है। 1400 त्यो नेताहरूमध्ये उनको पनि नाम छ भनेर सुनेको छु मैले चाहिँ यहाँ राखेको लिस्टमा चाहिँ है, यस्तो छ।
खरेल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले यो कर्फ्यू लाएर निषेधाज्ञा गरेर केही गरे पनि यिनीहरूलाई अब सहज छैन भन्ने कुरा नै तपाईँले राख्नुभयो। अर्को प्रसङ्ग, जस्तो राजा आउने निश्चित छ, राज संस्था फर्किने भन्ने तपाईँको जुन एउटा दृढ निश्चय अभिव्यक्ति छ नि तपाईँको, कस्तो खालको राजा भन्ने पनि अहिले छलफल गरौँ, थोरै गरिराखौँ जस्तो मलाई लाग्यो। किनभने राजा ज्ञानेन्द्रका विभिन्न खालका राजा भएका अनुभव छन्। एउटा अबोध बाल्यकालको राजा, दोस्रो संवैधानिक राजा, तेस्रो सक्रिय राजा र जनआन्दोलनपछि सस्पेन्ड राजा, त्यस पछाडि चाहिँ पूर्व राजा, तीन चार खालका राजाको अनुभव बोक्नु भएको छ राजा ज्ञानेन्द्रले। अब आउने राजा या राज संस्था कस्तो भन्ने छ। ए त्यही पारसलाई राजा मानिदिनु पर्ने नेपाली जनताले, अब त्यसका लागि लड्ने भन्ने पारसको विवादास्पद छविलाई हतियार बनाएर आलोचना पनि भइराखेको छ। को राजा कस्तो राजा भन्ने खालको ठुलो प्रश्न छ अहिले जनमानसमा। ठिकै हो, पृथ्वीनारायण शाहको सन्तान ज्ञानेन्द्र शाह राजा हुनुभयो भने पनि ठिकै हो, त्यस पछाडि पारस छ त्यस्तो, यसरी खचक्क नाक खुम्चाइहाल्ने, मुख खुम्चाइहाल्ने, निधार चाउरी पारिहाल्ने, यस्तो निराश मनोविज्ञान छ मान्छेहरूमा। मैले मान्छेमा भएको मनोविज्ञान बुझेर तपाईँलाई जिज्ञासा राखेको। बताइदिनुहोस् त, राजा राज संस्थाको चरित्र कस्तो, कस्तो खालको राज संस्था, अबको सम्भावना बारे बताइदिनुहोस्।
यो लोकतन्त्र भन्ने कुव्यवस्थाको लेख नेपालमा प्रवेश पाएदेखि राजा ज्ञानेन्द्रले आजीवन त्यसभन्दा अगाडि 63 भन्दा अगाडि जति अनुभव थियो त्यसको दोब्बर अनुभव पछि पाए।
नारायणी छोडेपछि त झन् धेरै ठुलो अनुभव भयो, ज्ञान पनि बढेको छ उनको, धेरै नै धेरै परिपक्वता आएको छ। अब चाहिँ किन हन्डर खाएपछि आउँछ, कोही कोही चाहिँ भड्किन्छन्, बिग्रिन्छन्, जथाभावी बोल्छन्। प्रधानमन्त्री हुँदा पनि छोड्ने बेलामा पनि सबै प्रधानमन्त्री देख्नु भयो अनुहार कस्तो पारे। यिनी छोड्ने बेलादेखि अहिलेसम्म छोड्दाखेरि नै आराम साथ सोधे, त्यहाँ सोद्धा उनको मेच खाली भएर ऋषि धमला त्यहाँ मेचमा बसेर फोटो खिचा होइन, सम्झ्यौँ न यहाँ चाहिँ होइन, किन भन्न डराउनुहुन्न। उनले आएर उनको अन्तर्वार्ता अनि त्यहाँ जानुपर्छ भन्नु खुब लागेको हुन्छ नि, कहाँ ठिक छ है, म चाहिँ है मलाई त उनले बोलाए नि जान्न, म चाहिँ उनी कहाँ चाहिँ केही कारणहरू भएर, तर उनी सफल हुन् भन्ने छ फेरि है। अब त्यस्तो अवस्थामा उनलाई अनुभव प्रशस्त भयो। अब आउँदाखेरि प्राकृतिक स्रोत, सेना परिचालन गर्ने यस्ता संवेदनशील विषयमा चाहिँ केही भूमिका राजालाई दिइन्छ भन्ने छ। बाँकी पूर्ण रूपमा संवैधानिक राजा, अरू केही डेक चल्न नपाउने गरी हुन्छ भन्ने छ। तर त्यो सङ्क्रमणकालमा चाहिँ अलि राजाको केही शक्ति हुनुपर्छ, किनभने भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। भ्रष्टाचारभन्दा अहिले नेता जम्मै 1400 छन् रे है, छानिएको मात्र, अरू यी जम्मै नेता
अब साना ठुला तलका किथ्रा फट्याङ्ग्रा भेला गर्दा धेरै होला।
युवा नेता भन्नेहरू पनि यही तीन दलका जम्मै हुन्। युवा भएर हिजो के हैसियत थियो, आज के थियो सबै छ। स्टुडेन्ट युनियनदेखि के के पैसा हिनामिना भएको र कसरी मिलाएको सबै त्यहाँ हिसाब राखेको हुन्छ स्टुडेन्ट युनियनको टाइममा है। त्रिचन्द्र कलेज एक उदाहरण दिए, नाम ल लिइँदै को होला त त्रिचन्द्र कलेजको हिसाब गरेको छ नि त होइन। ऊ 80 लाखको हिसाब त्यो बेलाको 80 लाख, अहिले अब र सेक्सन अफिसको तलब उहाँ 10-15 हजार भयो बेला होइन, कहाँ हो हिसाब स्टुडेन्ट युनियनको भन्छन्, ऊ गगनकै दुनियाँ नाम लिइरहेछन्, नल्याए त होइन नि त इत्यादि छ। त्यस्तो बेलामा त्यो चाहिँ ट्रान्जिसनमा विधिको शासन हुन्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने सन्देश जान्छ, जानुपर्छ। त्यस बिचमा रोजगारी इत्यादिको कुरा अगाडि बढाउनुपर्छ। राजा वीरेन्द्रले सन् 2000 सम्म आधारभूत सेवा पुर्याउने भन्दा यिनीहरू खिल्ली उडाउने अनेक गर्ने थिए। अहिले त हेर्नुहोस् 23 वर्ष भइसक्यो भन्दैछ, अहिले त्यो पुर्याउने उनी त्यसमा लागेका हुन्। त अहिले उनी संवैधानिक राजै हो, तर के कुरामा यिनीहरूले त देश बेच्न खुर्क गर्न सकिँदैछन्, हामी जितेर आयौँ, हाम्रो गर्ने म्यान्डेट हाम्रो भनेर त मान्दैन। यहाँ चाहिँ अहिले टिक्ने हो भने जे पनि गर्छन्। त्यो विभिन्न यो नागरिक समाजका अगुवाहरू र नेताहरूले भनेका छन् नि, इतर पक्षका पुष्पकमललाई अहिले तिमीले गरेका जम्मै कर्तुतहरू माफी, तिमीलाई केही हुँदैन भने यिनले नै हस्तान्तरण गर भने मलाई पुरा विश्वास छ यिनले पचाउने। तिम्रो छोरीहरूलाई नि के गर्दैनन्, छोरीहरूको सबै कमाइ भारतमा राखे, छोरीहरूको छ, कोही दुबई कोही के के भने त्यहाँ पनि होला, तर त्यहाँ हो। अनि जहाँसम्म कोहीले बेबी किङलाई माने भए उहिले हुन्थ्यो भनेर कुनै लठुवारले भने अरूले दिने हो, यो त एउटा ट्रेडिसनबाट आउने हो। कसैले बेबी भन्ने, कसैले त्यो बेबी ठुलो भएर फेरि उसको बेबी होस् भन्लान्, त्यहाँ कुर्ने हो, यिनी हो। राज संस्था चाहिन्छ भने यिनी हुने हो। तर युवराज पारसले राम्ररी स्पष्ट रूपमा सङ्केत उहिले गरिसकेका छ 6, 7, 8 वर्ष अगाडि नै कि उनी राजा हुँदैन, म हुन्न, म चाहन्न भनेका छन्। यो कुरो केही नेतालाई पनि थाहा छ, दरबारका कर्मचारीहरूमा पनि यो स्थिति थाहा छ उनीहरूलाई। भनेपछि राजा ज्ञान पछि अनि नाति हुन्छन् भन्ने छ। अब यहाँ चाहिँ राजा ज्ञान हुन्न भने यिनीहरूलाई चाहिँ आत्मग्लानी हो, हिजो गाली गरे अनि उनीलाई कसरी राजा मान्ने भन्ने हो। यी फटाहरूले त हिजो अनेक छ व्यापार गरे,
अब दरबार हत्याकाण्डको प्रश्न पनि प्रचण्डले उठाउन खोजे।
कुन
राजपरिवार आफ्नै वंश विनाश गर्नेले मलाई चाहिँ संस्कार सिकाउन खोज्ने भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो।
होइन
भनेपछि सिधा दरबार हत्याकाण्डको मुद्दा या त्यो प्रश्न चाहिँ ज्ञानेन्द्रतिर सोझ्याउन खोजेको पनि देखियो।
होइन, यो चाहिँ मैले चाहिँ अझ लठुवा भने त बडो नम्र भाषा हो, यस्ता नालायकले बोलेर या कुरा हुन्छ। मैले नालायक किन भने पुष्पकमल दाहाललाई कारण त हुन्छ नि, त्यसै त भन्दैन नि। भुत्रो हेरेर बस्या त गर न कारवाही, थुन न, गर न, आज गर न।
प्रधानमन्त्री छन्,
तिमी नै उहाँ राजसंस्था चाहिन्छ भन्नेले भन्यो, पी खरेलले मैले गरिदिएँ भन न त, छ उति नत्र यो देखाउने विमलले नि भनेको थिए, उनी राजा विभिन्न मन्दिरमा जाँदा अनि यो त दरबार हत्याकाण्डको फाइल खोल्न पर्छ कि भनेर तिम्रै नेता थिए तारानाथ राणा भट्ट, उनीहरूले ल्याए होइन कमिसन, कमिसनको रिपोर्ट त दिएको थिए नि त, उनीहरूले पढायो भने होइन र, कसले गरे भनेको थियो त त्यो बेला
पटट बटट भन्नुहुन्थ्यो तारानाथ सर।
हो। तर अहिले पनि चुक्यो भने गर कारवाही, त्यो देखाउने नालायक त्यही भने हो, रोक्ने यहाँ सुनाउने होइन, गर कारवाही, थुन, जे जे गर्ने हो गर, तर यस्तो बोल्ने होइन आम नेपालीलाई। तिम्रो जस्तो यहाँ उठाएर त्यहाँ चुनाव नलड्छ भने कहिले गोर्खाबाट जाने, छोरीलाई टिका लाएर अनि मेयर बना, यो परिवर्तन होस् त छोरीले के गरेर देखाइन्छन्, गाँठ आएपछि बाटो बनाइदिने काम त जसले नै गरिदिन्छन्, बाटो बनाए यो गरे चितवनमा यत्रो बजेट भने हुन्छन्। उनको हिजोको हैसियत के थियो र अहिले के हो त नजिकबाट हेर्नेहरूले उनका छोरीहरूका सबै, यिनका छोरी उहाँ गङ्गाको पारा के हो भनेर त कति कुरा त सडकमा आएको त धेरैले थाहा होला नि त। यस्तो कुरा गर्नुहुन्न। अनि मैले यो किन बेजोड किसिमले भने नि गर न कारवाही, ऊ दुर्गा प्रसाईले पनि उहाँ ट्याक्स चलेर गर नि त कारवाही, त्यो ट्याक्स चल्दाखेरि महालेखाले के हेरेर बस्यो, गर कारवाही त्यसलाई। हामी त त्यसरी भन्छौँ। त्यसकारण यो वाइहातका कुरा यसरीमा आउँदाखेरि यसो भन्यो भने कहाँ पिन्च हुन्छ, यो भन्दैमा यसो हुन्छ कि भन्ने राजा ज्ञानेन्द्रको चाहिँ मैले जानेअनुसार बुझेअनुसार विभिन्न यही दसैँमा पनि, यही तिहारमा पनि, नयाँ वर्षको समय पनि उनी आफ्नो पारिवारिक कार्यक्रममा बडो रिल्याक्स गरी बस्छन्, बच्चाहरूसित पनि खेल्छन्, तुरुन्तै नाच्छन्। अनि यही कारणले कतिले उनलाई चाहिँ राजा हुनु त्यो मोह चाहिँ हटेकै हो कि त, बोझ यत्रो हुन्छ भन्ने भयो कि भन्या हो त्यो कतिले। तर त्यो अवसर आयो भने उनले नकार्दैन, यो त पक्का हो है। त्यसैले त सन्देशबाट थाहा हुन्छ, मेचीमा जाँदाखेरि थाहा हुन्छ त्यसपछिका गतिविधिहरू। खालि दुर्गा प्रसाईबाट किनभने नयाँ अनुहार भयो, यहाँ चाहिँ ठुलो योजना बन्ने योजनाकारहरू, त्यो योजनाकारहरूको टिममा को को होला अनुमान मात्र गर्न सकिन्छ, तर छन् पक्कै सल्लाह दिने त्यसमा के कसो गर्ने।
दुर्गा प्रसाईका पछाडि योजनाकारहरू छन् भन्नुभयो कि
अब यसो दुर्गा प्रसाईले पनि खोजेको समयमा एकदम उनले पत्याएका, उनले मानेका, उनले विश्वास गरेका शक्तिहरू को उनी चाहिँ कन्सल्टेसन गर्छन् उनी, त्यसबाट भएको छ यो। त्यसै आएको त्यहाँ एकैचोटि आयो अनि उहाँ भएको चाहिँ होइन। यो योजना चाहिँ योजना हो, त्यसबाट यिनी आएका हुन्। यसमा चाहिँ ओ चिनले यसो गर्यो पनि होइन, भारतले यसो गर्यो पनि होइन, यो उनको आन्दोलन जसरी जान्छ त्यो चाहिँ मूलत नेपालीहरूले गर्ने हो है। नत्र भनौँ न यिनीहरूले इन्डियाले गरे हो, मोदीले भनुन्, सी जिनपिङले गरे भन न बाबु हो, हामी त भन्छौँ रहले ल्यायो तिमीहरूलाई है यो नेपाल। अनि मान्छेले त भन्छ नि यो राष्ट्रमाथि बलात्कार गर्ने यिनीहरू भनेका छन्, हत्याराहरू भनिरहेको छ नि त। अब पुष्पकमल दाहाल त आरोपित हत्यारा त हुन् नि त, आरोपित हत्यारा भनेको छु फेरि है मैले त, उनी जस्तो अन्टसन्ट त्यही कारणले हो नि होइन।
मुद्दा छँदैछ नि अदालत।
भन्दाखेरि भन नभए हामीलाई जान्दै हामी त भन्छौँ नि तिमीहरू त यसरी यो गरिरहेको छौ, ऊ पहिला काङ्ग्रेसहरू वामपन्थीहरूलाई 40 साल अगाडि अब माओ चाउ जाऊ जाऊ भन्दै यहाँ जुलुस उठाउँथे, यो कम्युनिस्टहरूलाई व्यङ्ग्य गरे तिमीहरू उताका हो भनेर, यिनीहरूलाई पनि काङ्ग्रेसी झार, यिनीहरू काङ्ग्रेस पसोस् तेरो घर भन्थे यिनीहरूलाई होइन र, त्यस्तो थियो नि।
खरेल सर, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जाँदा जाँदै जुन खालका डिजाइनरहरू, प्लानरहरू भन्नुभयो तपाईँले, डिजाइनरहरू ती कसरी काम गरिरहेका छन्, उनीहरूको प्लान योजना कसरी सक्सेस होला नहोला त्यो एउटा कुरा भयो। तर यहाँभित्र चाहिँ आन्दोलन अगाडि जाँदा के के गर्ने भन्ने सरकारका अगाडि सरकारले रहेर गर्ने भनेका सेना परिचालन, प्रहरी परिचालन, कर्फ्यू आदेश, निषेधाज्ञा आदि इत्यादि यस्ता कुराहरू हुन सक्छन्। त्यसबेला सङ्गठित सुरक्षा फोर्सले कस्तो खालको भूमिका गर्छ भन्ने खालका चर्चाहरू पनि अहिले चाहिँ भइराखेका छन्। यो आन्दोलनबारे, यो अहिलेको जनआक्रोश निराशाबारे सुरक्षा निकाय, सेना, प्रहरी पनि अनभिज्ञ त छैन।
छैन।
प्रचण्डसँग प्रचण्ड दिनौँ ब्रिफिङ गरिराख्नु भएको छ भन्ने हामी सुन्छौँ। महेश बस्नेतले सरकारी सुरक्षा मागिसके, आज बिहानै हामीले त्यो थाहा पाइसक्यौँ। भनेपछि अब सुरक्षा निकायले समस्या छैन, केही समस्या छैन भन्ने ब्रिफिङ प्रधानमन्त्रीलाई गरौँ भन्ने पनि हामीले सुन्नमा पाइराखेका छौँ। यता आन्दोलनको यत्रो धेरै चर्चा छ, यस्तो बेला सुरक्षा निकायले कस्तो भूमिका खेल्ला उनीहरूका भित्र के होला भन्ने खालको पनि धेरै चासो र यतापट्टिको पनि ध्यान जाने विषय त्यो पनि छ। तपाईँलाई के लाग्छ, सुरक्षाकर्मीहरू किन त्यस्तो रिपोर्ट दिइराखेका छन्? महेश बस्नेत किन सरकारी सुरक्षा मागे र यो आन्दोलनबारे सुरक्षाकर्मीहरूको बुझाइ र उनीहरूको भूमिका कस्तो होला भन्ने तपाईँलाई लाग्छ?
महेश बस्नेत त उनकै आफन्तहरू आफ्नो परिवारजनहरूले नै होसियार है, यसरी बस्नुहुन्न, फेरि एक्लै परिएला, कोही नआउलान् भन्ने किसिमको उनीहरूलाई चाहिँ त्यस्तो किसिमको सल्लाह दिएका छन्, सचेत गराएका छन् भन्ने सुन्नमा आएको छ। अब मलाई लाग्छ सुरक्षाकर्मीहरूले सामान्य चाहिँ स्थिति भन्दैन, कहिले अन्त त भन्दैन, यहाँ झन् भन्दैन, भयो भने त हामी पर्छौँ भनेर स्थिति अलि हामी सम्हाल्न सक्छौँ जस्तो लाग्छ, तर अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ भन्ने खालको दिन्छन्। उनीहरूले बुझेर दिए पनि नबुझेर दिए नि, किनभने प्रहरीकोमा संयोजना उहाँ गृहमन्त्रीले छान्ने हुन्छ, रवि लामिछानेले त कस्तालाई नियुक्ति दिए उनी जानुन्, करारमा राखेका हुन्छ, कोही विद्यार्थी राखेका हुन्छन्, कोही कार्यकर्ताले राखेका हुन्छन्, अनि उसले रिपोर्ट दिने, चिया दोकानमा के भन्यो, क्याम्पसमा के भन्यो, कसले के भन्यो, कार्यक्रमहरू विभिन्न होटलमा हुँदा के के हो सबै रिपोर्ट दिएका हुन्छन्, पाँच तारे होटलहरूमा नि मान्छे राखेका हुन्छ। उनीहरूले सामान्य छ भनेर रिपोर्ट दिएको भन्ने मलाई विश्वास लाग्दैन। कम्तीमा अप्ठ्यारो छ, हामी सतर्क हुनुपर्छ, हामी सम्हाल्न सक्छौँ होला भन्ने देखाउँछन्, किन यिनीहरूमा क्षमता कम छ, त्यसैले त्यो खालको दिन्छन्, ढुक्क उनीहरू छैनन् है। इन्फर्मेसन त हामीभन्दा बढी प्राप्त गरेका हुन्छन्। त्यो यदि यो चाहिँ भन्न सक्छ, यदि यो आन्दोलनको समयमा अलि कडा गरी प्रहरीहरू लायो भने तिनीहरूलाई लिस्टमा राख्छन् आन्दोलनकारीहरूले। अनि त्यो यो आन्दोलन त फैलिएर बिचमा रोकेर जाँदाखेरि 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, किन प्लान ए र बी छ, यो त डाउटै छैन। यो ए र बी त योभन्दा अगाडिदेखि नै पूर्णचन्द्र थापा चिफ हुँदाखेरिदेखि नै प्लान ए र बी थियो, यो उनीहरूको जानकारीमा पनि थियो जस्तो लाग्छ मलाई।
यो एबी अलिकति कस्तो खालको?
ए भने ऊ पर्सिको आन्दोलन ए हो, त्यो फेल खायो भने बी आउँछ, बी आउँदाखेरि गुरिल्ला वार जस्तो हुन्छ, अनि व्यक्तिलाई टार्गेट गर्ने भन्ने छ, अनि लेभी उठाउने पैसालाई, व्यक्तिलाई घुसपेट विभिन्न सञ्चार के सुरक्षा निकायमा गर्ने, कसले गर्ने, सशक्त जसले यो चित्त बुझेको छैन, रिटायर्ड भएका तिनीहरूलाई प्रयोग गर्ने भन्ने छ, परिचालन गर्ने भनौँ, प्रयोग भन्दा नि यसो गर्ने भन्ने छ है। अब त्यो बीमा चाहिँ किन यो नगरी एउटा रेभेन्यू कहाँबाट ल्याउने, यो नेपालीले गर्ने भन्दाखेरि त पहिलाकै छ, अनि अनुभव भइसक्यो नेपालीलाई फेरि यहाँ मरिएला भनेर लेबी तिर्छन्, पहिला त तिर्या हो होइन खुरुक्क। अनि व्यक्तिलाई टार्गेट भएपछि एक ठाउँमा एकजुट भएपछि आतङ्कित हुन्छन् मान्छे, अनि उनीहरूलाई चित्त नबुझेको कारणले नै यो व्यवस्था परिवर्तन गरे हो भनेर उनीहरू जान्छन्। यो त हाम्रो राजनीतिक कन्भिक्सन हो, हामी गर्छौँ, अरूले आतङ्ककारी भने पनि नभए पनि भन्छन्। पहिला हामीले त हिंसा गर्नुहुन्न भनिरहेको हो नि त, हामीले भन्दैमा त कोही मान्दैन, न यिनीहरूले माने अब न आगामी दिनमा मान्छन्। यो हो प्लान बी। अनि त्यसमा ब्युरोक्रेसीमा पनि चित्त नबुझेका, हाम्रो त अब केही नहुने रहेछ, खालि हामी एमाले भन्यो, काङ्ग्रेस भन्यो, माओवादी भन्यो, हाम्रो के हुने हो र भन्ने भइसक्यो, तिनीहरूलाई परिचालन गर्छन्, तीभित्रबाट असहयोग हुन्छ। फ्रान्स जस्तो ठाउँमा पोहोर साल 2000 सेनाका सदस्यहरूले लेखेर नै हैन यो सरकारले ठिक गरिरहेको छैन, राम्रो हुने छैन भनेर दिए उनीहरूले 2000ले दिएका छन्। अमेरिकामा अहिले नै 400 कर्मचारीले बाइडनले इजरायलप्रति राखेको अहिलेको नीति ठिक भएन, धेरैजना मारिए, नागरिकहरू मारिए गाजामा, हमासलाई मात्र टार्गेट गरेर अरू पनि मारिए र 12,000 13,000 त मरिसके। इजरायलीहरू त उहाँ चाहिँ 400-500 मर्या हो, यहाँ चाहिँ गर्ने सिभिलियनलाई पार्ने भनेर 400 कर्मचारीले अमेरिका जस्तो ठाउँमा विरोध गरेर सही गरेर अनि ठुलै अधिकारीले त राजीनामै दिए, तिम्रो नीति ठिक भएन भनेर। त्यस्तो उदाहरण हुँदाखेरि यहाँ चाहिँ भ्रष्टाचारी सबै नेताहरू भ्रष्टाचारी बने, विधिको शासन भएन भन्दाखेरि र यत्रो वर्षसम्म यो इन्डिकेटर्सले के भन्यो र बाहिरकाले यहाँ भनौँ न रिपोर्टर्स विदाउट बोर्डरले मिडिया फ्रिडम इत्यादिमा के भन्छ, डेमोक्रेसीको इन्डेक्सले के भन्छ इत्यादि, र हामी त पछाडि छौँ, 18 वर्ष भइसक्यो। अनि यस्तो सिस्टम राखिरहने, यसलाई त परिवर्तन गर्नै पर्छ। बरु राष्ट्र संस्था ल्याउने हो कि राष्ट्रपतीय व्यवस्था ल्याउने हो कि निर्वाचित प्रधानमन्त्री को व्यवस्था गर्ने हो कि त्यो छलफल हुनसक्छ। तर यो व्यवस्था हुँदैन भन्दाखेरि त सबैलाई चित्त बुझिएको छ, अनि मोहन वैद्यलाई पनि चित्त बुझिएको छ, नेत्र विक्रमलाई पनि चित्त बुझिएको छ, अरूलाई पनि कम्तीमा यो व्यवस्था भएन भने राजवादीले त मान्छन् जस्तो लाग्छ, त्यो आयो भने भनेर। अनि यसलाई के गर्ने भने आन्दोलनमा आउँछन्, अनि त्यसमा दोस्रो फेजमा अरू पनि त्यहाँ समावेश हुन्छन्, अनि अलिकति एजेन्डा फरक गर्छन्, किन कमन एजेन्डा राख्दा एउटा दुईटा ड्रप गर्छन् तत्काल
यो ठुलो योजनासहित अगाडि बढेको आन्दोलन छ।
बडो। त्यसैले पहिलो मिलेन भने फागुन चैतदेखि पछाडि र चीन चाहिँ सक्रिय हुँदैछ, यहाँ मात्र होइन कि इन्डियाको बोर्डर एरियामा पनि भन्ने छ।
दोस्रो
यो त भारतीयहरूलाई पनि थाहा भइसक्यो होला, अब त्यत्रो ठुलो संयन्त्र छ। चीन सशङ्कित किनभने उसलाई घेराबन्दीमा पार्न खोजे पश्चिमाहरूले, अनि भारत आँखा चिम्लिने, अनि भारतले डाइरेक्टली गर्न सकेका काम पश्चिमाले विशेष त अमेरिकाले गर्ने हो भनेर ऊ चिन्तित, त्यस पहिला चिन्तित, अब यिनीहरू तर्न लाग्नेछन् भनेर अहिले आक्रोशित छ चीन।
चिन्तित पछि आक्रोशित भएको स्थिति छ भनेपछि अब परिवर्तनको बाटो चाहिँ निश्चित रूपमा तय भइसकेको स्थिति हो।
बाटो कोरिसकियो, खालि एक दुई महिनामै हुन्छ कि अलिकति लम्बेला, तर हुने चाहिँ भयो। र त्यो लम्बिने क्रममा त्रसित हुन्छन् वातावरण, स्मुथली मुलुक गएको हुँदैनन्, अर्कै हुन्छ। पहिला उहाँ माओवादीहरूले आतङ्क फैलाउँदाखेरि जुन किसिमको फिलिङ जनतामा थियो अहिले, तर अहिले चाहिँ झन् जनता चाहिँ यी नेताहरूसित आक्रोशित हुन्छ, यिनीहरूले गर्दा त यस्तो भयो हो नि भनेर चाहिँ। जस्तै कोइरालाहरूले, मैले टाइम टाइममा भन्छु, सबै कोइरालाहरू, विपिन कोइरालादेखि लिएर प्रकाश कोइराला, शशाङ्क कोइरालादेखि लिएर शेखर कोइराला, मनिषा कोइराला र उनकी आमादेखि लिएर उहाँ शेखर कोइराला भनिहालेँ, सुजाता कोइराला, यिनीहरू सबैले चाहिँ राजाले 3 वर्षमा आयो, 2 वर्ष बाँकी थियो, अहिले यस्तो संविधान पनि यस्तो आयो, नेपाली कङ्ग्रेसको हैसियत पनि खत्तम भयो भनेर त उनीहरूमा छलफल गरेको दाबीका साथ भने तिमीहरू कोइरालाहरूलाई तिमीहरू आफै भन न, यहाँ बाहिर धर्मनिरपेक्ष इत्यादि भने क्रिया खाएर सबैले यो कुरा भने होइन भन त, अहिले संविधान आइसक्यो, तत्काल हुँदैन कुरा त हो भनेर भने होइन, 2 वर्ष भइसक्यो त्यो भने कसरी थाहा पाइन्छ? बगैँचाबाट थाहा पाइन्छ, छिमेकीबाट थाहा पाइन्छ, सर्भ गर्नेहरूबाट थाहा पाइन्छ इत्यादिबाट त मैले थाहा पाएँ हो दाबीका साथ भन्छु। न त उनीहरूले यहाँ त मन मनमा त बाहिर फटा भनेर त डराउनु म, तर मन मनमा त फटा भन्नु भन्ने छैन नि त मलाई, र मन मनमा उनीहरूले सक्दैनन् यो भन्नलाई।
सत्य कुरा भएपछि त गलत भन्ने कुरा भएन। खरेल सर, यो समय दिनुभयो, समग्र अहिलेको परिस्थितिमाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय पनि प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै थप छुटेको केही छ कि खरेल सर तपाईँले राख्नु?
होइन, अहिलेलाई यति, पछि पछि पनि कहिले कहिले हाम्रो भेट भइहाल्छ। यो मञ्च दिनुभएकोमा मेरो हार्दिक धन्यवाद।